रबि लामिछाने माथि भएको राजनीतिक प्रतिशोध थेग्न नसकेर यो आन्दोलन भयो। राज्यले के सोच्यो? रबिलाई बाहिर धकेल्यो भने, रबिलाई बाहिर एकजना यदि बच्यो भने बच्यो, मरे पनि भिडले मार्छ, तर मेरो जेल के हुन्छ, सुरक्षित हुन्छ भने उसलाई बाहिर धकेलियो राज्यले।
राज्यले नयाँ खुलासा गर्नुभयो तपाईँ।
हो नै धकेलियो नि त। मा जसको एउटा अभियान, जसले मुकुल ढकाल जस्तोलाई महामन्त्री बनाए, ल पार्टनर हुन्छ नि, मानवता हुन्छ नि। ल रबि लामिछानेलाई मुद्दा लड्दै गर्दा, रबि लामिछाने हिरासत बस्दै गर्दा, जेल जीवन बिताउँदै गर्दा यो पार्टी त मैले चलाउनुपर्छ, मैले बनाएको घर हो, सोच्नु पर्दैन। आफ्नै घरमा आगो जोस्ने, आफ्नै खाएको थालमा थुक्ने, अन्त दोषीको त्यो आँट त गर्नु पऱ्यो नि त।
संविधान संशोधन गर्नको लागि त सांसद चाहियो नि
नै मुख्य जेनजी के को लागि शहादत भयो, त्यसको त समाधान हुनुपर्छ, कार्यकारीको व्यवस्था पनि हुनुपर्छ, हुनु पऱ्यो नि।
21 भन्दा अगाडि।
के को लागि हो? रविले म जान्न, मलाई सुरक्षा दियो भन्दै गर्दा नै तपाईँ जानै पर्छ, तपाईँलाई कुन निकायबाट हामी कागज बनाउनु पर्छ, बनाउन तयार छौँ भनेर त्यो कागज दिँदै गर्दा त्यो फेक भनिरहेको छन्। पछि मानव अधिकारको अध्यक्ष भन्छन्, अध्यक्षज्यूले भन्नुभयो नि रबि लामिछानेलाई हामी मार्फत सुरक्षाको लागि हामीले बाध्य पाएर उसलाई घरमा घरको परिवारसँग सुरक्षित होस् भन्ने हिसाबमा हामीले गऱ्यौँ भने नि रविमाथि बाहिर पनि राज्यले राजनैतिक प्रतिशोध गर्यो, जेलमा पनि बनाए। हिजो सुमना कहाँ थिए, के थिए, तर आज सुमना भनेर संसारले चिनाए। त्यति मात्रै बनाएनन्, मन्त्री समेत बनाए। मन्त्री बन्दै गर्दा सुमनाको छवि कति बन्यो। यो प्लेटमा, यो अवस्थामा जसले त्यो क्रिएट गरेको थियो, जसले बनाएको थियो, त्यसको जीवन कतिखेर कहाँ ढल्छ थाहा छैन, काल कोठरीमा छ, उसको जीवन तलमाथि के छ थाहा छैन। त्यस्तो अवस्थामा त्यो आफ्नो एउटा पार्टनरको अब त्यस्तो अवस्थामा छोडेर जानु, बिल बनाउनु त अपराध होइन। देश लुट्ने लुटेराहरूले राजनीतिको र उच्चारण गर्ने नसक्ने भन्ने सन्देश यो देशका नौ जवानहरूले दिएका छन्। हो, रगत बगेको छ, नेपाली आमाको काख रित्तिएको छ, बाले छोरा घुमाएको छ, दाई भाइ घुमाएको छ, दिदीबहिनी घुमाएको छ। तर यो सन्देश मार्फत अब छुट कसैलाई छैन। फेरि राणा पञ्चायती व्यवस्था र हिजो राजतन्त्रमा रगत बगाए जस्तै फेरि होरी खेल्ने हिसाबमा अब आउँछ भने अब नेपाली युवाले छोड्दैनन् भन्ने एउटा सन्देश दियो।
तपाईँको पार्टीले यो सुशीला कार्कीको नेतृत्वमा सरकार बनेको कुरालाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
हजुर
यो स्वाभाविक हो अथवा चाहिँ जेनजीले गरेको आन्दोलनमा जेन एक्सले जो नेतृत्व गरिरहेछन्, जेन वाइहरू कोही मन्त्री पनि भएका छन्, यो विषयलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
हजुर हजुर, यस्तो हो कि सुन्नु नि, देश बनाउने क्रममा, देशको भविष्य निर्माण गर्ने क्रममा, नेपाली जनताको भविष्य निर्माण गर्ने क्रममा उसले देशप्रति र राष्ट्रप्रति र समाजप्रति र समाजमा भएका विकृति विसङ्गतिको विरुद्धमा कस्तो किसिमको योजना ल्याउँछ त्यो प्रमुख हो। उमेरसँग त्यति सरकार राख्दैन। सुशीला कार्की अहिले जुन एउटा अहिले परिस्थिति आयो नि, एउटा अन्तरिम सरकारमा सुशीला कार्की हुनु भनेको यो देशलाई सही मार्गमा लिन सक्ने एउटा मात्रै विकल्प हो सुशीला कार्की।
कसरी, जस्तो 1 2 3 भन्दाखेरि कसरी चाहिँ लिन सकिन्छ, कसरी सुशीला कार्की चाहिँ यो देशको निकास हो भन्न सकिन्छ?
सुन्नु नि, यस्तो हो नि त, जस्तै सुशीला कार्की तपाईँलाई थाहा छ, उहाँ एउटा पूर्व न्यायाधीश, सर्वोच्च अदालतको न्यायाधीश महिला, एउटा बौद्धिक, एउटा क्षमतावान, एउटा देशको भविष्य निर्माण गर्नुपर्छ, भ्रष्टाचारलाई तह लाउनुपर्छ भन्ने एउटा समाजमा एउटा स्थापित भएको अनुहार हो नि त, होइन र? यो देशको पहिलो प्रधानमन्त्री महिला, जसले यो देशको एउटा आमा भन्छ नि, आमा संसारमा नेपालमा पहिलो प्रधानमन्त्री हुँदै गर्दा गर्वित हो नि त। प्रधानमन्त्री महिला हुँदैमा गर्वित होइन। सुशीला कार्कीको ब्याकग्राउन्ड, अहिलेको परिस्थिति, 6 महिनाको परिस्थितिमा सुशीला कार्की मार्फत यो हुन्छ र अहिले भन्ने एउटा उदाहरण
देशले आमा पाएको छ भन्न खोजेको
आमा पाएको छ। आमाले जसरी घरबारलाई कसरी संरक्षण गर्छ नि परिवारलाई, त्यो किसिमको भूमिका अहिले सम्मानित पूर्व प्रधान न्यायाधीश, अहिले सम्मानित प्रधानमन्त्री सुशीला कार्कीज्यूले यो गर्नुहुन्छ। जुन 73 जना यो देशका युवाहरू, यो देशका नेपाली आमाका सन्तानहरूले रगत बगाएको छ नि, त्यो रगतको मूल्यवान तिर्नुहुनेछ र नयाँ ट्र्याक जानेछ। जब फागुन 21 गते निर्वाचन भयो भने यो देशले नयाँ नेतृत्व र नयाँ शक्ति मार्फत यो देशको समृद्धिको मार्ग तयार पार्छ। त्यो मार्ग र त्यो समृद्धिको मार्ग तयार पार्ने भनेको एउटै मात्रै विकल्प हो, अबको निलो क्रान्ति।
निलो क्रान्ति, रास्वपा।
निलो क्रान्तिको रासपा।
जस्तो अब थोरै त्यो रास्वपाको विषयमा जान्छु, तपाईँले आमा भन्नुभयो, केपी शर्मा ओलीलाई नेकपा एमाले लगायतका थुप्रै मान्छेले बा भनेर बिगारे, बा बा भन्दा भन्दा उहाँलाई बिगारेर काँसोमा पुर्याएर आखिरी लखेट्नुपर्ने स्थिति आयो। आमालाई त्यो स्थिति आउला कि नआउला सर?
फेरि तपाईँहरू जेनजीहरू, तपाईँ रास्वपाले फेरि बिगार्दै हुनुहुन्छ कि आमा भनेर?
त्यो त हजुर
प्रधानमन्त्री भनिदिनुहोस् न, सम्मानित प्रधानमन्त्री भन्नुहोस्, आमा भन्नुहुन्छ तपाईँहरू, बा भन्नुहुन्छ तपाईँहरू।
हामीले आमा एउटा सन्देश दिया मात्रै हो कि हामीले जसरी केपी ओली, प्रचण्ड, शेरबहादुरहरूको जुन किसिमले हिजो त राम्रै थिए नि त, जुन बेला केपीले 10-14 वर्ष जेल जाँदै गर्दा राणा शासन, पञ्चायती व्यवस्था र एकात्मक राजतन्त्रको विरुद्धमा लड्दै गर्दा केपी ओली, प्रचण्ड, शेरबहादुरहरू अथवा पुराना पार्टीहरू त राम्रै थिए नि त।
केपीलाई बा भनेको तपाईँलाई टाउको किन दुखाएको थियो त्यति बेला?
उनीहरूले जुन मार्ग थियो नि, उनीहरूले जुन किसिमको मार्गदर्शन अनुसार चल्नुपर्ने थियो र जुन किसिमको जनताको सेवा गर्नुपर्ने थियो नि, त्यो किसिमले नगएको हुनाले यो देश लुट्ने र लुटाउने र देशलाई कङ्गाल बनाउने र यो देशमा एउटा राजनीतिकरण गर्ने र देशलाई गए गुर्जेको बनाउने जुन किसिमको प्रपोगान्डा रहेछ नि, हो त्यो प्रपोगान्डाको कारणले गर्दा आज हिजो पञ्चायती व्यवस्थामा लडेका, हिजो जेल जीवन बिताएकाहरूको आज के कस्तो हालत भयो।
उनीहरूको यो अविगत
यो सन्देश हो। अब सित्ती मित्तीले देश लुट्ने लुटेराहरूले राजनीतिको र उच्चारण गर्ने नसक्ने भन्ने सन्देश यो देशका नौ जवानहरूले दिएका छन्। हो, रगत बगेको छ, नेपाली आमाको काख रित्तिएको छ, बाले छोरा घुमाएको छ, दाई भाइ घुमाएको छ, दिदीबहिनी घुमाएको छ। तर यो सन्देश मार्फत अब छुट कसैलाई छैन। फेरि राणा पञ्चायती व्यवस्था र हिजो राजतन्त्रमा रगत बगाए जस्तै फेरि होरी खेल्ने हिसाबमा अब आउँछ भने अब नेपाली युवाले छोड्दैनन् भन्ने एउटा सन्देश दियो।
त्यो एजेन्डाहरूलाई चाहिँ पुरा गर्नको लागि निलो क्रान्ति मात्र एउटा चाहिँ विकल्प हो तपाईँले भन्नुभयो।
हो,
तर चाहिँ के छ भन्दाखेरि अहिले पछिल्लो समय थोरै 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 मैले भने, तर पछिल्लो समय जेनजीको आन्दोलन पश्चात चाहिँ रवि लामिछानेको क्रेज पनि एकदम घटेको अवस्था, रास्वपा पार्टीप्रति पनि युवाहरू जेनजी पुस्ताले त्यति पोजिटिभ ढङ्गले नहेरेको अवस्था।
रासपाको सुन्नुहोस्,
अब जेनजी हो विकल्प, त्यो जेनजीको नेतृत्व बालेनले गरेको छ, हर्कले गरेको छ, यिनीहरू हुन् अबको विकल्प भनेको, रास्वपा होइन भन्ने पनि त छ नि युवाहरूको।
हाम्रो पार्टीको प्रतिबद्धता र हाम्रो पार्टी सभापतिले पटक पटक भन्नुभएको छ, जसले यो देशको जनताबाट निर्वाचित कार्यकारी गर्छ भने, जसले यो देशको स्वास्थ्य, शिक्षा र यो देशको भ्रष्टाचारलाई शून्य सहनशीलता दिएर यो देशको समृद्धिको मार्ग तयार पार्छ भने जोसुकै आओस् के, हाम्रो पार्टीको जुन छ नि मार्गदर्शन छ नि, हाम्रो पार्टीको बाचा र अहिलेको जेनजीको बाचामा केही फरक छ? जनताबाट निर्वाचित प्रधानमन्त्री हो, प्रदेश सभा खारेज, प्रदेशबाट जनताबाट प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री, अनि यो देशका संवैधानिक निकायहरू जुन कङ्ग्रेस,
मुख्यमन्त्री नै चाहिँदैन भन्ने छ नि त यो जेनजीहरूको। तपाईँले मुख्यमन्त्री कुरा ल्याइराख्नु भएको छ, मुख्यमन्त्री भएपछि त फेरि प्रदेश त चाहियो त सर।
यस मुख्यमन्त्री जनताबाट निर्वाचित, सुन्नु, प्रदेश परिषद खडा गर्नु पऱ्यो नि त, प्रदेश परिषद खडा गर्नु पऱ्यो नि त। मेरो कर्णाली प्रदेश हो, मेरो कर्णाली प्रदेशको मार्गदर्शन, मेरो कर्णाली प्रदेशले एउटा जनताबाट निर्वाचित मुख्यमन्त्री पाउँदा कस्तो हुन्छ, कस्तो गर्वित हुन्छ। मेरो 10वटा जिल्लाहरू छ, 10वटा जिल्लाका प्रत्येक बालकदेखि वृद्ध बाबाआमाले मन पराएको र जनताको सेवा गर्ने एउटा देशको प्रधान मुख्यमन्त्री बनाउँदा त्यसले त्यो ठाउँको विकास निकास गर्छ कि अथवा केन्द्रीय सरकारको कुनै प्रधानमन्त्रीले त्यो बारेमा सोच्छ। त्यस कारण प्रदेश परिषद आवश्यक छ, जनताबाट निर्वाचित मुख्यमन्त्रीको आवश्यक छ।
तपाईँहरूको जेनजीसँग केही वार्तालाप भयो त पछिल्लो समय? तपाईँहरूको जेनजीको आन्दोलन तपाईँका सभापति एक किसिमले जेलबाट भागेर पनि आउनुभयो,
तपाईँ भागेर नआउनु, कसरी भागेर आयो तपाईँलाई लाग्छ?
अनि भागेर नआएको भए किन फर्किनु छ, किन फर्किनु भयो भन्नुहोस् त?
लाग्छ तपाईँलाई? तपाईँलाई छातीमा हात राखेर विश्वास गर्नु त आज यो देश जागेको, आज यो देशको युवा जागेको, आज यो देशको जेनजी ग्रुप जागेको र आज यो देशको जेनजी ग्रुपले आशा भरोसा कहाँबाट सिके, कसमार्फत भयो? जुन बेला रवि लामिछानेले श्याम परदेशीहरूलाई थाहा छ नि, श्याम परदेशी भनेको जनताको ब्याज स्याज बनाएर मिटर ब्याजको नाममा यो देशका नारीमाथि, यो देशका नाबालकमाथि, बालिकाहरूमाथि बलात्कार गर्न लगाऊ, तपाईँको ऋण तिर्दिन्छु भन्ने ती अपराधीहरूलाई सिधै घ्याँची समातेर कारवाही गर्न सक्ने हिम्मत कसले गर्यो? हिजो 10 क्लास पढ्दै गरेकी बहिनीहरूलाई आफ्नो कोठामा त्यहाँको प्रधानाध्यापकले बलात्कार गर्न खोज्दै गर्दा गएर त्यो प्रधानाध्यापकको घाँटी कसले समात्यो? हिजो बालगृहमा नेपालीका युवाहरूलाई अमानवीय व्यवहार गर्दै गर्दा त्यहाँ घाँटी कसले समात्यो? हिजो मानव तस्करहरू देशमा बेचेका, विदेशमा बेचेका नारीहरूलाई यो देशमा एउटा जागृत हुनुपर्छ भन्ने अभियान कसले गर्यो? आज जुन किसिमका काण्डहरू आए नि, यति काण्ड, व्हाइट बडी काण्ड, बालुवा टावर काण्ड, आज संसद जस्तो कसले गर्यो?
जब राष्ट्रसभाका 21वटा सांसदहरू जब संसदमा गरिदिइरहँदा त्यो संसदमा भएको विकृति र राज्यमा भएको विकृतिलाई जनता माझमा ल्याउँदै गर्दा आज जनता जागे, युवा जागे।
अहिले यो जेनजीको आन्दोलनको मौका फाइदा रास्वपालाई मात्र भयो भन्ने पनि थिए क्या त्यति बेला।
त्यस कारणले
रबि निस्किसकेपछि कार्यकर्ताहरू यहाँ जेनजीहरू यहाँ मरिरहेको छ, तपाईँको चाहिँ कार्यकर्ताहरू चाहिँ पहिल्यै तपाईँको चाहिँ नखुमा पुगेर रबिलाई निकाल्ने हतारमा,
सुन्नु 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 सुन्नु, रबिलाई जेलबाट ल्याएको होइन, जेल कैदीले, जेल न्यायिकीले अथवा राज्यले आफूले बनाएको जेललाई सुरक्षा गर्नको लागि रबिलाई एक्लै त्यो भिडमा छ नि, त्यो आगोको मुस्टमा हुन्छ नि, त्यो राँको त्यो ज्वालामा रबिलाई धकेलिदिएको हो। मरे एकजना रबि मर्छ त्यही त्यो भिडले थिचिनमिचिन गरिदिन्छ। जसले यो देशका हरेक निकायलाई आगो लाउन लगाएका त्यो भिडमा एकजना रबि जाँदै गर्दा रबिलाई जस्तो पनि अवस्था आउन सक्थ्यो नि त।
अनि दीपक मनाङ्गे त निस्केनन्, रविजी त हात खडा गर्दै ऊ आएर बाहिर आएर चाहिँ स्वागत गर्नुभयो उहाँको।
राज्यले सुन्नु, राज्यले आउँदै सुन्नु, तपाईँलाई के लाग्छ रबिमाथि फेरि पनि राजनीतिक गरियो, राजनीतिक प्रतिशोध गरियो, रबिले म जान्न, मलाई सुरक्षा देऊ भन्दै गर्दा नै तपाईँ जानै पर्छ, तपाईँलाई कुन निकायबाट हामी कागज बनाउनु पर्छ बनाउन तयार छौँ भनेर त्यो कागज दिँदै गर्दा त्यो फेक भनिरहेको छन्। पछि मानव अधिकारको अध्यक्ष भन्छन्, अध्यक्षज्यूले भन्नुभयो नि रबि लामिछानेलाई हामी मार्फत सुरक्षाको लागि हामीले बाध्य पाएर उनलाई घरमा घरको परिवारसँग सुरक्षित होस् भन्ने हिसाबमा हामीले गऱ्यौँ भने नि रबिमाथि बाहिर पनि राज्यले राजनैतिक प्रतिशोध गर्यो, जेलमा पनि त्यो आन्दोलनलाई, त्यो आन्दोलनको भिडलाई थेग्नको लागि, त्यो आफ्नो जेललाई बचाउनको निम्ति रबि लामिछाने एक मरे पनि मर्छ, त्यो जेलले बचायो भने बचायो, होइन भने त्यही सिद्ध्याओस् भनेर रबि लामिछानेलाई जेलबाट बाहिर धकेलिएको
तपाईँको भनाइको मतलब त्यो जेल बचाउन तपाईँको रबिलाई बाहिर निकाल्यो भन्ने अर्थ
हो। धकेलिएको होइन र धकेलिएको हो नि त, रबिलाई धकेलिएको हो नि त।
होइन। दीपक मनाङ्गे त आएन नि, म निस्किँदिनँ भने निस्किनु भएन, उहाँलाई कसले मार्यो त त्यहाँभित्र?
कसको उसलाई कसले दबाब दियो, कसले भन्यो, कसले कागज बनायो रबि निस्किनुपर्छ भनेर कसले कागज बनायो ल भन्नु त?
केही पनि भएन उहाँलाई।
रबि लामिछानेमाथि अझै
तपाईँकै पार्टीको पहल कदमी भयो होला, त्यसो भयो भने त्यसैमाथि पनि नक्कली कागज बनाएको भन्ने छ रविजीका तपाईँहरूका पार्टीले, सोडी मुवाग्लेले बनाएको भन्ने पनि छ्यापछ्याप छ नि सर।
पार्टीले नै त्यो प्रमाण होस्, त्यो पार्टीभित्र के हो फरक हो, तर रबि लामिछाने त निर्दोष हो नि त बिचरा। जेलभित्र बसेको एउटा कैदीले कहाँ कसले कागज बनायो, के भिडा, रबिले के सोचे? पुरै जनता आए बाहिर, यो आगो लगाए, राज्यले के सोच्यो? रबिलाई बाहिर धकेल्यो भने रबिलाई बाहिर एकजना यदि बच्यो भने बच्यो, मरे पनि भिडले मार्छ, तर मेरो जेल के हुन्छ, सुरक्षित हुन्छ भने उसलाई बाहिर धकेलियो राज्यले।
राज्यले नयाँ खुलासा गर्नुभयो तपाईँ।
हो नै धकेलियो नि त। यो त होइन, स्वयं पार्टी सभापतिले पनि त भित्र जानुभन्दा आफ्नै जन्मदिनमा हुन्छ नि रबि लामिछाने साँच्चीकै उभइदिएको भए बाहिर भन्थ्यो, अदालत के कार्यालयले के उनले कैदीमा हुन्छ नि प्रशासनले, तपाईँ अहिले नआउनुहोस्, जति बेला हाम्रो आवश्यक पर्छ तपाईँलाई हामी बोलाउँला, अहिले नआउनुहोस्, घरमै बस्नुहोस् भन्दै गर्दा पनि आफ्नो जन्मदिनमा
त्यो त जेनजीको आन्दोलनमै रबि विरुद्ध नाराबाजी भए, रबिलाई निकाल्ने एजेन्डा हाम्रो होइन, तर रबि किन निस्क्यो भन्ने बढी दबाब भइसकेपछि गएको हो नि त सर।
तपाईँ त्यो भिड सुन्नु नि, सुन्नु, जेनजी भनेको कस्तो, को जेनजी भन्नुहुन्छ?
आन्दोलन गर्नेहरू
जेनजी भनेको युवा होइन, युवा 18 वर्षदेखि 28 वर्षसम्म होइन, 16 वर्षदेखि 13 वर्षदेखि 28 वर्षसम्म होइन, 13 वर्षदेखि 28 वर्षमा रास्वपाका साथीहरू छैनन्, रास्वपाका समर्थनहरू छैनन्, अन्त हो छन् नि।
13 वर्षदेखि छन्, सबै पार्टीका छन् नि, सबै पार्टीका
हो, जेनजीको नियतमा के रबि लामिछाने दोषी हो? दोषी भएको भए 40 लाख 45 लाख हस्ताक्षर कसले गर्थ्यो? करकाप गरे हो? राष्ट्रिय स्वतन्त्र पार्टीका नेता गाउँ गाउँमा गएर हस्ताक्षर गराए कि आफै जनता आफ्नो खल्टीमा आफ्नो वृद्ध भत्ता समेत खल्टीमा राखेर यो अभियानमा मेरो पनि सपोर्ट छ भनेर सपोर्ट गरे? रबि लामिछाने माथि भएको राजनीतिक प्रतिशोध थेग्न नसकेर यो आन्दोलन भयो। एउटा त्यो पनि हो।
जेनजीको।
यो यी अहिले नङ्गिए नि त सर, नङ्गिए नि त, यिनीहरू नङ्गिएनन्। यिनले सोचेका थिए रबि लामिछाने सिद्ध्याउन, तर को सिद्धिए जनताको नजरमा, को सिद्धिए हो? यिनले भने फेरि फेक बनाए होलान्, निर्णय गरेका थियो नि त, थियो नि कागजमा। रबि लामिछानेलाई यी फिर्ता मुद्दा फिर्ता भएका कारणले गर्दा उसलाई जेलमा राखिरहनु पर्ने आवश्यक छैन, सुरक्षा दिन सकिने अवस्था छैन, अहिलेको लागि रबि लामिछानेलाई यहाँबाट निकालियोस्, अहिले जेलमुक्त गरोस् भनेर त लेखिहाल्यो थियो। त्यो लेख्ने भयो, लेख्ने भयो।
अनि तपाईँहरू पार्टी चाहिँ एकदम वर्णन गर्नुहुन्छ, हाम्रो सभापति यस्तो, हाम्रो यस्तो पार्टी निलो क्रान्ति यान त्यान भन्नुहुन्छ, तर तपाईँका पार्टीका पहिला महामन्त्री निस्किनुभयो मुकुल ढकाल पार्टीबाट, अनि तपाईँहरूले जबरजस्ती निकालिदिनु भयो, मुख थुन्ने गरी मुख बोल्न नपाएर उहाँ त्यहाँबाट उकुसमुस भएर निस्किनु भयो।
सुमनाजीले पनि त्यहाँभित्र व्यक्तिगत स्वतन्त्रता भन्दा नि व्यक्तिवाद हाबी, व्यक्तिलाई चाहिँ पूजा गर्ने र व्यक्तिलाई भगवान मान्ने जुन शैलीको विरोध गरेर उहाँ तपाईँको पार्टीबाट निस्किनुभयो, बाहिर छोड्नुभयो रास्वपा। तपाईँहरू फुर्ती लाउँदै हुनुहुन्छ फेरि।
मुकुल ढकालले यदि साँच्चीकै विज्ञता र यदि क्षमतामा लिडर भइदिएको उसलाई थाहा रहेछ नि त रवि लामिछाने जेल जाँदैछ, अब मैले बनाएको कि रविले बनाएको पहिला कि रवि त्यो मुकुल ढकाल होइन हो नि होइन। एकजना पार्टनर त अब जेलमा बस्छ, अब यो पार्टीको संरक्षण मैले गर्नुपर्छ, पार्टी मैले बनाउनुपर्छ, मेरो घर मैले सुधार्नुपर्छ भन्न नसक्ने त्यो हिम्मत लिन नसक्ने कायरहरूलाई, ती डर छेरुवाहरूलाई, ती अराजनीतिक राजनीतिको क्षमता नभएकाहरूलाई के कमेन्ट गर्ने? मुकुल ढकाल आफूले बनाएको, आफूले सुरुवात गरेको पार्टीमा जसको एउटा अभियान, जसले मुकुल ढकाल जस्तोलाई महामन्त्री बनाए, ल पार्टनर हुन्छ नि, मानवता हुन्छ नि। ल रवि लामिछानेलाई मुद्दा लड्दै गर्दा, रवि लामिछाने हिरासत बस्दै गर्दा, जेल जीवन बिताउँदै गर्दा यो पार्टी त मैले चलाउनुपर्छ, मैले बनाएको घर हो, सोच्नु पर्दैन। आफ्नै घरमा आगो जोस्ने, आफ्नै खाएको थालमा थुक्ने अन्त दोषीको के? अहिले रवि लामिछाने यदि साँच्चीकै प्रमाणित भयो भने, रवि लामिछाने दोषी भयो भने यो पार्टी कसले चलाउँछ? रवि लामिछाने सभापति भइरहन्छन्। तर रवि लामिछाने मार्फत आज यो देशमा राष्ट्रपति स्थापित भयो कि भएन? आज म जस्ता हजारौँ यो देशका नागरिकलाई एउटा भ्रष्टहरूको विरुद्धमा बोल्न सक्ने एउटा प्लेटफर्म त रवि लामिछाने माथि नै सुरुवात भयो नि त। रवि लामिछानेको नामले कसले के खाएनन् ल भन्नु त, सुन्नु, कसले के बनेनन् ल भन्नु त।
धेरै वर्णन नगरौँ रविजीको विषयमा।
सुमना श्रेष्ठको नै, सुमना श्रेष्ठको नै, सुन्नु नि, नै नै त्यो को कसले छोडे?
तपाईँहरूले त्यही भगवान बनाएको कारणले गर्दाखेरि सबैले पार्टी छोडिसक्यो सर। सुमनाजीले छोड्नुभयो पार्टी।
जसले रवि लामिछाने मार्फत सबथोक खाए नि, सबथोक खाएका ती अपच भयो कि पचाउन सकेनन्, तिनले छोडे। जसले रवि लामिछाने मार्फत यो देश बनाउँछु भन्ने भविष्य लिएकाहरू अहिले मैदानमा लडिरहेका छन्, अहिले लडिरहेका छन्। उनीहरूको जीवन पनि कहाँ कतिखेर कतिखेर ढल्छ त्यो पनि उनलाई थाहा छैन, लडिरहेका छन्। किनभने जसले सुरुवात गरेको सभापतिको जीवन काल कोठरीमा छ।
सुमनाजीको विषयमा चाहिँ किन छोड्यो पार्टी तपाईँको? ल ठ्याक्कै भनिदिनुहोस् त, सुमनाजी नै असन्तुष्ट के हो खासमा?
र सुमनाजी पार्टीमा आएको 11 दिन 12 दिनमा उहाँ समानुपातिकमा पढ्नुभयो नि, आदिवासीमा एक नम्बरमा। सुमना श्रेष्ठ आदिवासीको नाम लिएर संसद बन्ने मान्छे हो र? होइन नि,
त्यति बेला किन बनाउनु भयो तपाईँहरूले?
नै होइन नि, सुन्नु नि, देख्यो रासपाले सुरुवातमा समाजमा केही दिनु छ, समाजमा केही देखाउनु छ, केही गर्छ उसले मार्फत यो जनताको भविष्य अहिलेको नयाँ युवाहरूलाई प्रतिनिधित्व गर्छ भनेर ऊ जोसँग पनि प्रतिस्पर्धा गर्न सक्थ्यो नि, विश्वसँग, विश्वका शैक्षिक क्षेत्रसँग पनि प्रतिस्पर्धा गर्न सक्थ्यो, तर पनि आदिवासीको नाममा एक नम्बरमा सांसद बनाइयो, पार्टीले दियो, पार्टी सभापतिले बनाए।
किन बनाउनु भयो?
हिजो सुमना कहाँ थिए, के थिए, तर आज सुमना भनेर संसारले चिनाए। त्यति मात्रै बनाएनन्, मन्त्री समेत बनाए। मन्त्री बन्दै गर्दा सुमनाको छवि कति बन्यो यो प्लेटमा, यो अवस्थामा जसले त्यो क्रिएट गरेको थियो, जसले बनाएको थियो, त्यसको जीवन कतिखेर कहाँ ढल्छ थाहा छैन, काल कोठरीमा छ, उसको जीवन तलमाथि के छ थाहा छैन। त्यस्तो अवस्थामा त्यो आफ्नो एउटा पार्टनरको अब त्यस्तो अवस्थामा छोडेर जानु, बिल बनाउनु त्यो अपराध होइन, त्यो हुतियारा होइन, त्यो कायर होइन। सुमना श्रेष्ठ भने कमजोर हो, कसलाई थाहा भएको छ त सुमना श्रेष्ठलाई भित्र चेपे हामीलाई थाहा छ। हामी हौँ साँच्चीकै राष्ट्रसभाका ग्राउन्ड लेभलमा सुमना लड्ने, हामीसँग कहिले बहस भयो, हामीसँग कहिले यताउता भयो? हामीलाई ऊ जस्ता मान्ने होइन, हामीलाई कमजोर मान्नेहरू माथि माथि हुन्छ नि, एकअर्कालाई स्वीकारेन होलान्, एकले अर्कोलाई हुन्छ नि आफूलाई, यो पनि नेता मानिन्छ तिनीहरू, ती कायरहरू हुन्।
किन सुमनाले के गर्नु पर्थ्यो, के गर्नु पर्थ्यो तपाईँको विचारमा?
उसले के गर्नु पर्थ्यो? सुमना श्रेष्ठ यदि साँच्चीकै माथि पार्टीमा, माथि नेतृत्वमा तलमाथि छ भने, नेतृत्वमा अथवा पार्टीको विधिभन्दा बाहिर गएको छ भने राष्ट्रसभाका केन्द्रीय कार्यालयमा बहस गर्न सक्नु पर्थ्यो। राष्ट्रसभाका साधारण ग्राउन्ड लेभल, मैले स्पष्ट भनेको छु, मैले हिजो पनि भनेको छु, जहाँसुकै भन्छु, साँच्चीकै रवि लामिछानेको विरासत हाँक्ने, साँच्चीकै रवि लामिछाने उठाएको एजेन्डा यो देशमा स्थापित गर्ने र रवि लामिछानेको विरासत हाँक्ने राष्ट्रसभाका नेता कतारमा छन्, दुबईमा छन्, मलेसियामा छन्, अमेरिकामा होलान् अथवा भारतको गल्लीहरूमा अहिले अर्काका दासी भएर बसेर काम गरिरहेका छन्, त्यही पनि ग्राउन्ड लेभलमा छ। बुझ्नुभयो?
तपाईँका त अब
ती मान्छेसँग बहस गर्नु पर्थ्यो, ती मान्छेसँग अन्तर्क्रिया गर्नु पर्थ्यो। मलाई पार्टीमा मैले यो आवाज उठाउँदै गर्दा पार्टीमा मलाई हस्तक्षेप गरिए, मलाई यो आवाज अगाडि दिन दिएनन् भएन।
बोल्दाखेरि तपाईँका पार्टीका नेताहरू जस्तो हरि ढकालकै चर्चामा आयो त्यति बेला पुरै, र सुमनाजीलाई चाहिँ पुरै अपमानित हुने गरी उहाँले अभिव्यक्ति दिनुभयो। यो पार्टीको वीरता जस्तो भएन।
यी कायरहरू हुन्, कायरहरू जसले तल हेर्दैनन् नि। नेताले तल हेर्नुपर्छ कि जगो बलियो। आज रवि लामिछाने माथिको हिसाबले बलियो छैन। रवि लामिछानेले हाम्रो पार्टी सभापतिले भन्नुभयो नि, यो रासपा शक्तिशाली छ भने, रासपा टेकेको छ भने अहिले वरिपरि बसेका पदाधिकारीमा बसेका नेता संसद बनेकाहरूबाट होइन। यो पार्टी टेकेको छ भने कतार, दुबई, मलेसियाबाट एक एक अठनी पठाएका, विदेशबाट पठाएका नेपाली आमाका सन्तानहरूको अठनीको पैसाबाट सञ्चालन भएको टेकेको छ। ती मान्छे हुन् जरा रासपाका भन्नुभयो हो। त्यस्तो सोच्न सक्नुपर्छ जसले तल्लोको लेभलका कार्यकर्ताहरू, तल्लो लेभलका सदस्यहरूलाई हेर्दैनन् नि। म अझै भन्छु, एक दिन आउने, माथि हेर्ने, चस्मा लगाउने, वरपर पार्टीका तलमाथि हेरिहाल्ने मान्छे नदेख्ने। माथि त हाम्रो पार्टी कार्यालय भनेको त्यो रिसर्च सेन्टर हो, थेसिस बुझाउन आएको हो कि हो? जसले जनता हेरेन, रवि लामिछाने भन्छन् नि त्यहाँ, रवि लामिछाने आयो भने माथि हेर्दैन, ग्राउन्ड लेभलमा हेर्छ। त्यहाँ दुःख परेका कोही छैन भने वरपर हेर्छ कि हो। म त्यो भन्छु, त्यस्तो हुनुपर्छ राष्ट्रमा।
त्यसो भए चाहिँ सुमनाजीले पार्टी छोड्नु पर्थ्यो, उहाँको चाहिँ महत्त्वाकांक्षा बढी थियो, उहाँले पार्टीका कार्यकर्तासँग चाहिँ सल्लाह सुझाव तल हेर्ने बानी थिएन उहाँको भन्ने हो तपाईँको भनाइ।
जसको त्यसको छ नि। हिजो मुकुल ढकाल गयो, सुमना गयो, अरू पनि जान सक्छन्, अरू जान सक्छन्, गए नै गए के भयो?
अनि पार्टी त सकिने भयो त।
मैले भने नि, खास रासपाका जडा को छन् भन्नु त? खास रासपाको जडो को, खास रासपाको निलो क्रान्तिको अभियन्ताको, खास रविको विरासत हाल्ने मान्छे मैले भने विदेशमा छन् कि कतार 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 दुवै ए उताले बिचराहरू पेट तपाईँलाई मलाई थाहा छ नि त कस्ता छन् भन्ने कुराहरू, पेट पाल्न, परिवार पाल्न गएको
को को विदेशीले न भोट दिन पाउँछ न के दिन पाउँछ, छन् कि छैनन् अब त्यो पनि के थाहा। नेपालमा छैनन्, त्यसो भए नेपालमा छैनन्।
नेपालमा अहिले त जिम्मा दिए हो, किन गर्नुपर्ने? सुमनाले गर्नुपर्ने नि त। अहिले त के छ नि, स्वार्थ हुन्जेलसम्म रहन्छन्, केही पाउन्जेलसम्म रहन्छन्।
त्यसो भए नेपाल रास्वपाका नेताहरू जति सबै विदेशमा बस्छन् विदेशी नै हुन्। तपाईँहरूलाई आरोप लाग्ने गरेको छ विदेशी जम्मै विदेशसँग बिहा गर्ने, विदेशमै बस्ने यताउति नेताहरू सबै भन्ने।
त्यस्तो छन्। विदेशमा कस्तो हो, विदेश कतारमा गएका छन् कि काम गर्न, परिवार पाल्न, त्यहाँ आउँछन् नि। सकेपछि त उनीहरू राजनीति गर्दैनन् भनिराखेको छ नि त, हामीसँग बहस हुन्छ कि। तर निलो क्रान्तिमाथि तलमाथि गर्न खोज्यो भने, रवि लामिछानेले उठाएको निलो क्रान्तिमा तलमाथि गर्न खोज्यो भने होसियार, खबरदार, हाम्रो रगत हाम्रो पसिनाबाट उठेको रासपा हो, तलमाथि नगर्नुहोस्। पार्टी सबैले भन्नुभयो नि, सक्नुहुन्छ भने पार्टीलाई बढाउनुहोस्, गाउँ गाउँ दिनुहोस्, सङ्गठन बनाउनुहोस्, सक्नुहुन्न भने बनेको पार्टी नबिगाड्नुहोस्, जहाँ छ त्यहीँ रहनु दिनुहोस्।
त्यो त बिग्रिसक्यो सर, अब सबैले पार्टी छोड्न थालिसके, जेनजीले स्वीकारेन तपाईँको पार्टीलाई।
छैन, कहाँ छ या त्यो नसक्नु कसरी बिग्रियो? कस्तो जेनजी, के जेनजी, कस्तो जेनजी? जेनजीको अभिभावक हामी हुन सक्छौँ भने मसँग हिम्मत छ, हजारौँ रासपाका नेताहरूसँग हिम्मत छ। सुमना हाम्रो के अरे, हाम्रो अहिलेको माननीय के अरे प्रधानमन्त्री, सम्मानित प्रधानमन्त्री सुशीला कार्कीज्यू जेनजीको 92% होइन, जेनजीको समूहको समर्थन हुन सक्ने मान्छे।
त्यसो भए तपाईँको फागुन 21 गते चुनाव तोकेको छ यो सरकारले, जेनजीसँग रास्वपाको सहकार्य भएर चुनावमा जान्छ अथवा रास्वपा सिङ्गल जान्छ, के हो भनिदिनुहोस् त एकपल्ट।
जेनजी भनेको सबै जेनजी नि,
जेनजीले पार्टी खोल्दैछन् भन्ने छ नयाँ जेनजी पुस्ताहरूले,
जेनजी नै जेनजी पुस्ताले नयाँ पार्टी के, पार्टी त रासपा छँदैछ नि, रासपामा आउने नि, रासपाको नेतृत्व लिने नि, रासपा मार्फत यो देशको समृद्धिको मार्ग तयार हुन्छ नि।
जेनजीहरूले, जेनजीले रास्वपाको नै
हो, जेनजी भनेकै रासपा हो कि, जेनजी भनेकै रासपा हो कि। हर्क साम्पाङ, गोपी हमालहरू चाहिँ हाम्रो बालेन शाहहरू हुनुहुन्छ नि, मिलेनन् भने हेर्नु, एकजुट भएनन् भने
तपाईँहरूको अन्तिम सहारा बालेन हर्कहरू नै हो होइन त रास्वपाको।
सहारा होइन। कस्तो सहारा, सहारा कस्तो सहारा, सहारा होइन, सहारा बालेन बालेन बालेन।
पछिल्लो समय तपाईँहरू अलिक गिरिसकेपछि तपाईँहरूले बालेनको नाम लिने, हर्कको नाम लिने, अलि सहानुभूति बटुल्ने गर्नु भएको छ नि तपाईँहरूले।
म भन्छु नि, म गर्दैन। म बालेनहरू पनि राम्रो मान्छे एक हुनुपर्छ, हर्क साम्पाङ पनि एक हुनुपर्छ, गोपी हमाल पनि एक हुनुपर्छ, एक हुनुपर्छ।
रवि पनि गर्नुपर्छ।
यो होइन कि मेरो व्यक्तिगत हिसाबमा, मेरो एउटा पार्टीको सिद्धान्त।
रास्वपा एक्लैको हुती छैन।
रासपा त एक्लै लड्छ नि सर, रासपा त एक्लै लड्ने हो क्या चुनावमा। रासपाको निलो क्रान्ति पार्टी सभापतिले हाम्रो पद्धतिमा छ नि, सही मान्छे र सफा मान्छेलाई रासपाको घन्टी उम्मेदवार बनाउने हो भने संसारमा कसैले पनि हराउन सक्दैन कि। त्यस्तो किसिमको रासपा लड्ने भनेको एउटै नै हो कि भन्नु नै हो। त्यस कारणले गर्दाखेरि चिन्ता नगर्नुहोस्।
रास्वपा उठ्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत यो देशको समृद्धि तयार हुन्छ। हो, लडौँला, कहिलेकाहीँ कमजोर हौँला,
यो सरकारले कति काम गर्छ ल भन्नुहोस् अन्तिममा भन्दा। यो सरकारले सोचे अनुसार काम गर्छ, जेनजीका मुद्दा एजेन्डाहरू उठाएर काम गर्छ, गर्दैन?
यो काम त गर्नु पऱ्यो नि त, गर्नु पऱ्यो नि त, गर्छ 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 गर्नुपर्छ।
गर्छ। रास्वपाको पूर्ण समर्थन छ यो सरकारलाई?
किन छैन, किन छैन? यो सरकार भने को छ? सरकार मन्त्री को हुनुहुन्छ? कुलमान घिसिङ। कुलमान घिसिङको पक्षमा को छैन? सुशीला कार्कीको पक्षमा को छैन? अहिलेका ती के रामेश्वर खनाल होइन पक्षमा को छैन? ल भन्नु त, यिनीहरू राम्रो गर्नु पऱ्यो नि। अब त आफ्नो क्षमता देखाउनु पऱ्यो नि। सुशीला कार्की माननीय के अरे सम्मानित प्रधानमन्त्रीजीले भन्नुभयो नि, मसँग हिराहरू छन्, मसँग डायमन्डहरू छन्। अब हिरा डायमन्डहरूलाई किरा बन्ने छुट छ? छैन नि।
छैन त। अनि 21 गते चुनाव भइरहँदाखेरि तपाईँहरूको जेनजीको आन्दोलनबाट एउटा ठुलो स्वरमा के पनि गुन्जिरहेको थियो भन्दा त्यो आन्दोलनमा कार्यकारी हुनुपर्छ, प्रधानमन्त्री कार्यकारी हुनुपर्छ, हो कार्यकारी हुनु।
जनताबाट निर्वाचित, जनताबाट निर्वाचित। फेरि रासपाको माग र जेनजीको माग एउटै हो के सर?
रास्वपाको चाहिँ के अनि 21 गते त फेरि पुरानै ढङ्गले चुनाव हुन थाल्यो नि त सर, पुरानै शैलीमा पुरातन शैलीमा चुनाव हुँदैछ भनेपछि कसरी चाहिँ तपाईँको कार्यकारी प्रधानमन्त्री बनाउने कुरामा तपाईँको चाहिँ एजेन्डा मिल्यो त? कसरी बनाउन सक्नुहुन्छ तपाईँले कार्यकारी?
यो कुरा तपाईँले जसले जेनजी ग्रुपको लिडरहरू छन् नि तिनलाई भन्नुभयो, हामीले भनेको नि, हामीलाई सुन्नु होइन, हामीले भन्यौँ नि जब दुई तिहाई सरकार हाम्रो आउँछ, अब जेनजी ग्रुप अथवा अहिलेका जी हर्क बालेन गोपीहरू एक हुनु पऱ्यो कि, एक भएर एउटै तरिकाको चुनाव लड्नु पऱ्यो।
भर्खर त एउटै हो हामी भन्नुहुन्थ्यो तपाईँले।
हामी मार्फत दुई तिहाई के ल्याउनु पऱ्यो?
सांसद त ल्याउनु पर्यो,
सांसद ल्याउनु पऱ्यो। सांसद ल्याएर यो देशमा कार्यकारीको हुन्छ नि, कार्यकारीको पद्धति, कार्यकारी प्रमुख बनाउने हिसाबमा व्यवस्था गर्नु पऱ्यो।
पद्धतिको व्यवस्था ल्याउन सकिन्छ।
यो देशका राजनीतिक एजेन्ट उमा छ नि, नियुक्तिहरू नै गरे भयो नि त, अहिलेको उसले गरे भयो नि त, अहिले अन्तरिम सरकारले संविधान संशोधन गरेर पनि गर्न सक्छ नि त, त्यो आँट त गर्नु पऱ्यो नि त।
त्यहाँभन्दा अगाडि सम्भव छैन, त्यहाँभन्दा अगाडि सम्भव छैन, फागुन 21 भन्दा अगाडि सम्भव छैन। संविधान संशोधन गर्नको लागि त सांसद चाहियो नि
नै मुख्य जेनजी के को लागि शहादत भयो त्यसको त समाधान हुनुपर्छ, कार्यकारीको व्यवस्था पनि हुनुपर्छ, हुनु पऱ्यो नि, के को लागि हो मुख्य त यो हो नि त, होइन र?
21 भन्दा अगाडि। तपाईँहरू संसद हुनुहुन्न, तपाईँको रास्वपा पार्टीका कुनै पार्टीको संसद हुनुहुन्न, कसले गर्ने त फेरि कार्यकारी? कसले बनाउने, कसले कसरी संसद हुनुहुन्छ? कि अन्तरिम संविधान बनाउने अर्को
गर्नु पर्थ्यो, त्यसको अब के जवाब दिने होइन?
गर्नु पर्थ्यो, तर यहाँनिर चुक्यो भन्न खोज्यो तपाईँले।
त्यो त अब हुन्थ्यो नि,
आन्दोलनले थोरै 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 आन्दोलनले अलि त्यति जति हुनुपर्ने हो, जति चाहिँ काम गर्नुपर्ने हो त्यो गर्न सकेन भन्ने हो। सम्झौता गर्दाखेरि के हो सर तपाईँले भनेको?
त्यो त अब तर जेनजी अबको पुस्ताले यसलाई कमान गरेर अब एकपटक निर्वाचनको बेला फागुन 21 गते जसरी 23 र 24 गते, तर एक थोपा रगत नबगाएर अब एकजना आमाको कोख खाली नहोस्, एकजना बाले छोरो नगुमाओस्, दाई भाइ नगुमाओस्, तर बौद्धिक लडाइँ
अब एउटा विकल्प त्यो मात्र रह्यो ब्यालेटबाट।
लड्नुपर्छ।
ब्यालेटले चाहिँ
देशभरिका जेनजी, देशभरिका युवाहरू,
ब्यालेटले संसदमा दुई तिहाई बहुमत ल्याएर संशोधन गरेर कार्यकारी बनाउने
यी देश लुट्ने लुटेराहरूलाई हो, बीपीलाई छातीमा राखेर, मदन भण्डारीलाई छातीमा राखेर देश लुट्ने लुटेराहरूलाई अब यो फागुन 21 गतेको निर्वाचनमा शिर ठाडो पार्न दिनु, यिनीहरूलाई हो ठाउँ ठाउँ यिनलाई रोक्नुपर्छ।
त्यो अभियानमा तपाईँ लाग्नुहुन्छ। अब तपाईँहरू फर्स्ट समय दिनुभयो, समय धन्यवाद सर।
हस्।